दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा तपाईहरूमाझ खबर लिएर उपस्थित भएका छौँ। खबरहरू महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, खास गरी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी यति बेला प्रतिशोध साधेर सरकारले उनलाई थुनिराखेको छ, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई छोड्नुपर्नेमा थुनिएको र थुन्नुपर्ने मानिसहरू तथा सत्ता र शक्तिको आडमा भएका नेता तथा आफ्नै मानिसहरूलाई कसरी सरकारले छोडिराखेको छ त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, सबैभन्दा पहिला दर्शक महानुभावहरू रवि लामिछानेको बन्दी प्रत्यक्ष प्रकरणबारे खबर लिगौँ। दर्शक महानुभावहरू, प्रत्यक्ष संलग्न नरहेका तथा सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा आज पनि सुनवाई हुन सकेको छैन। आखिर यो सुनवाई किन लम्बी राखेको छ त, यो निकै रहस्यमय छ। उनको तर्फबाट पत्नी निकिता पौडेलले वैशाख 7 गते दायर गरेको निवेदनको पेशी सर्वोच्चका न्यायाधीश अनि सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा तोकिएको थियो। तर न्यायाधीश हुनु अघि पोखरेलले रविकै तर्फबाट बहस गरेकाले उनले यो निवेदन हेर्न नमिल्ने भएको हो। पेशी सूचीको पहिलो नम्बरमै रहेको निवेदनमा सर्वोच्च अदालतले हेर्न नमिल्ने जनाइसकिएको छ। बुटवलको सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा रिहाई गरेका लामिछानेलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कानुनी प्रक्रिया पूरा नगरी पक्राउ गरेर हिरासतमा राखेको रविको दावी छ। आफूलाई गैरकानुनी रूपमा हिरासतमा राखेको भन्दै रिहाई गर्न उनको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश तथा सबै नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा, शेरबहादुर देउवा, रमेश लेखक लगायतका शीर्ष नेताहरू तथा नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली, सूर्य थापा लगायतले प्रतिशोध साधेर उनलाई थुनामा राखेको भनेर चर्को आलोचना पनि गर्ने गरेका छन्। यसैबीच उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध पनि सर्वोच्च अदालतमा निवेदन दिइसकेका छन्, तर उक्त निवेदनमा पनि अन्तरिम सुनवाई हुन बाँकी नै छ। दर्शक महानुभावहरू, तपाईहरूलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्छन् या छोड्दैनन्? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता श्रम मन्त्रीलाई ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै गाडी चढेर बस्ने कि जनताका काम गर्ने भन्ने प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले झन्डै 80 लाख नेपाली युवा श्रमका लागि बाहिर गइरहेको दावी गर्दै उनीहरूको हितका लागि श्रम मन्त्रालयले कुनै काम नगरेको टिप्पणी गरेका छन्। नेपालीहरू बन्धक हुँदा पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको नगरेकोले बताएका छन्। झन्डै 80 लाख युवाहरू अहिले अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय मौन भएर बसेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, आज नेपालीहरू बन्धक हुँदा पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 44 अर्ब 32 करोडको रेमिट्यान्स विदेशमा रहेका मान्छेहरूले पठाएको छ। दलालका कारण धेरै घरबार विहीन हुँदा पनि श्रम मन्त्रालयले कुनै काम नगरेको उनको आरोप छ। श्रम मन्त्रालयको काम आज कति नेपाली ठगीमा परेका छन्, लाखौं मान्छे दलालले ठगेर घर बाहर विहीन भएका छन्। शाहीले भने, श्रम मन्त्रीले गाडी चढेर बस्ने हो कि जनताका लागि काम गर्ने हो? यदि जनताका लागि काम गर्नु हुँदैन भने त्यसको काम छैन भनेर उनी आक्रोशित बनेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले गभर्नर नियुक्ति नगरेर देशलाई खेलबाड बनाएका छन्। झन्झन गभर्नर नियुक्ति प्रक्रिया गिजुलिएको छ। सिफारिस समिति सदस्य नै गभर्नरका नयाँ उम्मेद्वार हुने पक्का भएको छ। 25 चैत यता रिक्त भएको राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रक्रिया झन्झन गिजोलिएको छ।
यसैबीच बहालवाला गभर्नरको पदावधि सकिनुभन्दा एक महिना पहिला नै नयाँ गभर्नर सिफारिस हुनुपर्ने कानुनी व्यवस्था भए पनि राजनीतिक दाउपेच र बिचौलियाको प्रभावमा हालसम्म सरकारले गभर्नर नियुक्त गर्न सकिरहेको छैन। चर्चा भने नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तका लागि सरकारले गठन गरेको सिफारिस समितिकै सदस्य गभर्नर भन्ने चर्चा चल्न थालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्र बैंकका कार्यकारी निर्देशक रहेका डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने तयारी गरेर उनलाई राजीनामा दिन लगाइए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा उनको राजीनामा स्वीकृत भएको छैन। कामु गभर्नर नीलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत गरिरहेकी छैनन्। ढुङ्गानालाई नै ओलीले गभर्नर बनाउन चाहेका कारण उनले भट्टको राजीनामा स्वीकृत नगरेको पनि हल्ला चलेको छ। भट्टको राजीनामा स्वीकृत नभएपछि नेपाली काङ्ग्रेसले अर्थविद डाक्टर विश्व पौडेललाई नयाँ उम्मेद्वार बनाएर अगाडि सारेको छ। पौडेल सरकारले बनाएको सिफारिस समितिका सदस्य छन्। यसैबीच शनिबार बालुवाटारमा बसेको बैठकमा काङ्ग्रेसले कामु गभर्नर ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरी काङ्ग्रेसले विश्व पौडेलको नाम अगाडि सार्ने बताएको जनाएको छ। उनलाई सिफारिस समितिबाट राजीनामा दिन लगाएर गभर्नर सिफारिस गर्ने तयारी रहेको छ। दर्शक महानुभावहरू, देशलाई यी नेताहरूले बन्धक बनाउँदैछन्, के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, पछिल्लो समय देशका नेताहरूले नीतिगत भ्रष्टाचार गरेर देशलाई चुर्लुमै डुबाएका छन्। यसैबीच हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनाभित्रै हाउसिङलाई बिक्री गरिएको खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सक्रियताको संलग्नता रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, नीतिगत भ्रष्टाचार गर्ने नेताहरूलाई पनि भटाभट जेल हाल्नुपर्छ भनेर यति बेला आवाज समेत उठ्ने गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीबाटै मौखिक निर्देशन आएको हुँदा भनी भूमि सुधार मन्त्रालयबाट पठाएको प्रस्ताव अनुसार हदबन्दीको जग्गा बिक्री गर्न दिने मन्त्री परिषदको निर्णय गैरकानुनी निर्णय कार्यान्वयन गर्न लिखित रूपमा अस्वीकार गर्दा भूमि सुधार महानिर्देशक केशर बहादुर बानियालाई कारवाही गरी जितबहादुर थापाबाट कार्यान्वयन गराइएको समेत खुलासा भएको छ। माधव कुमार नेपालको बयानमा मन्त्री परिषदको निर्णयमा अख्तियार लाग्दैन भनिएको छ। दर्शक महानुभावहरू, पतञ्जलीका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृत दिन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले निर्देशन दिएको र निर्णय गरेको देखिएको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचेको थियो। 11 जेठ 2066 देखि 22 माघ 2067सम्म प्रधानमन्त्री रहेका माधव कुमार नेपालले पतञ्जलीलाई हदबन्दीमा जग्गा खरिद गर्न दिन 18 माघ 2066मा मन्त्री परिषदबाट निर्णय गराएका थिए। तर 2 महिना नबित्दै 6 चैत 2066मा मन्त्री परिषदबाट अर्को निर्णय गराई बेच्न स्वीकृत दिलाएका थिए। उक्त जग्गा प्लाटिङ गरिएको छ। नेपाल मन्त्री परिषदले 815 रोपनी जग्गा किन्न स्वीकृत दिएपछि पतञ्जलीले बनेपाको नासिकान स्थान नजिकै र सागा, महेन्द्र ज्योति र चलाल गणेश स्थान क्षेत्रमा गरी 593 रोपनी जग्गा तथा रोपनी 3 आना 3 पैसा किनेको थियो। त्यसपछि पतञ्जलीका तत्कालीन नेपाल प्रमुख शालिग्राम सिंहले 353 रोपनी 15 आना काठमाडौँ हाउसिङ कम्पनीलाई 11 असार 2067मा बेचेका थिए। पतञ्जलीलाई हदबन्दी छुटको जग्गा खरिद र बिक्री गर्न अनुमति दिँदा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदमा भूमि सुधार सम्बन्धी डम्बर श्रेष्ठ, मुख्य सचिवमा माधव घिमिरे र भूमि सुधार सचिवमा छविलाल पन्त थिए। पतञ्जलीको जग्गा बेच्न प्रस्ताव अघि बढाउन मन्त्री श्रेष्ठलाई तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नै निर्देशन दिएको लिखित तथ्य फेला परेको छ।